यहाँ त म 20 वर्ष भइसक्यो यहीँको यहीँ।
किनभने यो पर्ने रहेछ भने अब थाहा भयो नि।
जाने भएछ त धेरै।
हिजो जग्गा धनीले भाडामा दिँदा थाहा दिएको थिएन भने पनि अब आजबाट थाहा भयो।
यसले छिक्यो क्या, यसले छिक्छ।
त्यो एकछिन ढालिदिउँ त्यो।
उहाँले योभन्दा फरक हो भने उहाँले नक्सा चाहिँ लिएर उहाँले बनाउँदाखेरि नक्सा पास गर्नु भएको छैन पहिलो कुरा। नक्सा पास गर्नु भएको छ भने यो अनुसार बनाउनु भयो कि भएन दोस्रो कुरा। यदि आफूले नक्साभन्दा विपरीत बनाएको हो भने
मिलाएर पछि
पर जाने भयो ठेचा, पर जाने भयो, उहाँहरू सर्नुपर्छ त अब।
जान्छ जान्छ, छोड्दै गएको हुन्छ बिस्तारै।
अर्को कुरा झैझगडा त्यस्तै हुन्छ यहाँ बेलुकासम्म रेस्टुरेन्ट चलेर। अर्को टहराहरू बनेर यहाँको यो दोभानको जुन स्वरूप नै अर्को भएको छ, त्यसले गर्दाखेरि मापदण्डभन्दा विपरीत बनेका सबै छाप्रा छुप्रीहरू हट्नुपर्छ भन्ने हाम्रो मान्यता हो। छोरा पनि पढाउनुपर्छ, जीवन पनि चलाउनुपर्छ, तर नियममा पाउने कुरा मात्रै गर्नुपर्छ, नपाउने कुरा गर्नु भएन। के अब आज कहाँसम्म पुग्छ हेरौँ है।
दर्शकबिन देख्न सक्छौँ यहाँ चाहिँ धेरै नै भित्र जाने भएको छ। यता रेस्टुरेन्ट छ यहाँनिर। यहाँ चाहिँ यति बेला काठमाडौँ महानगरले सडक छुट्याइरहेको छ, यो नापिरहेको दृश्य देखाइरहेछौँ। धेरै भित्रसम्म जाने रहेछ। ल स्वाट्टै।
त्यो भन्नै पर्दैन, 20 हामीलाई थाहा 20 मिनट
हेर्नु त भाडामा लाउनु चाहिँ खर्च थियो है बाबु, थाहा हुन्न भाइहरूलाई, थाहा हुन्न, घरबेटीलाई थाहा थियो, जसले तपाईँहरूलाई भाडामा दिनुभयो उहाँहरूलाई चाहिँ थाहा थियो। अब थाहा पाएपछि बिस्तारै व्यवस्थापनतिर लाग्नु पर्यो भाइ। अब ढिलो चाँडो यो कार्यान्वयनमा जान्छ।
ए धेरै वर्ष, कति वर्षदेखि बस्नु भएको थियो यहाँ?
यहाँ त म 20 वर्ष भइसक्यो यहीँको यहीँ।
किनभने यो पर्ने रहेछ भने अब थाहा भयो नि।
जाने भएछ त धेरै।
हिजो जग्गा धनीले भाडामा दिँदा थाहा दिएको थिएन भने पनि अब आजबाट थाहा भयो, गर्नुपर्छ अब रेस्टुरेन्टको भन्ने कुरो यहाँले थाहा पाएपछि व्यवस्थापनतिर लाग्नु पर्यो है। यही कारणले चाहिँ अब भाइहरूको व्यवस्थापन भएको छैन भनेर यो हाम्रो अभियान चाहिँ रोकिँदैन है बाबु। हस्,
यति बेला स्थानीय जनप्रतिनिधि सदस्यज्यू यहाँ देख्न सक्छौँ, व्यवसायीहरूलाई पनि सम्झाउँदै बुझाउँदै यस्तो हो, यस कारणले यस्तो भएको हो भनेर चाहिँ सूचना दिँदै कति गजबले चाहिँ समझदारीमा यहाँ नापीको काम भइरहेको छ।
कुराले गर्दाखेरि यो जुन ढङ्गले टहरा बनेर होटलहरू सञ्चालन भएको छ, यसले धेरै कुराहरूको दूषित ल्याएको छ क्या। फोहोर को समस्या त्यत्तिकै आएको छ। अर्को कुरा झैझगडा त्यस्तै हुन्छ यहाँ बेलुकासम्म रेस्टुरेन्ट चलेर। अर्को टहराहरू बनेर यहाँको यो दोभानको जुन स्वरूप नै अर्को भएको छ, त्यसले गर्दाखेरि मापदण्डभन्दा विपरीत बनेका सबै छाप्रा छुप्रीहरू हट्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर, तपाईँहरूले अधिकार सम्पन्न बागमतीलाई फुल्ली सपोर्ट गर्नुभएको छ त्यसो भए?
होइन, गर्नै पर्छ, यो त नग्रमासीको सम्बन्ध हुन्छ नि त।
हजुर
किनभने हाम्रो वडामा विकृति विसङ्गति हटाउनको लागि तत्त निकायहरूसँग समन्वय गरेर समन्वयकारी भूमिकामै काम गर्ने हो नि त, होइन?
हजुर, हो, तपाईँहरूको वडाकै सिमानामा चाहिँ फेरि त्यहाँ भक्तपुर सिमानामा त सुकुम्बासी बस्ती छ होइन, त्यो पनि एउटा यो आयोजना अन्तर्गतै पर्दो रहेछ। त्यो त तपाईँहरूलाई फलामकै चिउरा छ नि होइन?
त्यो फलामकै चिउरा साबित भएको छ। अर्को कुरा चाहिँ के हो भने यो राष्ट्रिय समस्या हो। राष्ट्रिय समस्या भएको हुनाले यो नेपाल सरकारले यसको समाधानको बाटो निकाल्नुपर्छ। मलाई लाग्छ अदालतले निर्णय गरिसकेको हुनाले अब केही समयभित्रै हाम्रो आयोजनाको काम पनि सम्पन्न हुन्छ भन्ने आशावादीमा छौँ हामी।
एकदमै। आज नापजाँच जे भएको छ यसको चाहिँ अब यो खाली गराउने कार्य कहिलेबाट सुरु?
एकदम छिटै हुन्छ। आज हामी पहिला कहाँदेखि कहाँसम्म पर्ने रहेछ सबै क्लियर गर्छौँ र तुरुन्तै त्यो समितिको बैठक बस्छौँ र त्यो समितिको बैठक बस्ने बित्तिकै हामी कार्यान्वयन तहमा गइहाल्छौँ,
एकदमै। यो यहाँको वडा कतिसम्म आज 32मा मात्रै हुने हो कि अरू वडामा नै हुन्छ?
जहाँसम्म पुगिन्छ।
हजुर
किनभने अधिकार सम्पन्न बागमतीको त 32 मात्रै होइन, होइन? जहाँ जहाँ समस्या छ त्यहाँ त्यहाँ पुग्नुपर्छ उहाँहरूले। भनेपछि हामीले साथ दिने कुरा हामी उहाँहरू हाम्रो 32मा त अब हामीले साथ दिने भयो, अन्य वडाका जनप्रतिनिधि अन्य वडाबाट दिनु पर्यो र कम्तीमा यो मापदण्ड क्लियर गर्ने कुरामा चाहिँ सबैतिरबाट लाग्नु पर्यो, त्यही हो।
एकदमै। अन्त्यमा चाहिँ जसरी हात जोड्दै नमस्कार गर्दै भोट माग्दै हिँडेको ठाउँ, भोटरहरू पनि छन् यहाँ होइन, यत्रो लाइनमा उहाँहरूकै घर नापिरहँदा अथवा यहाँ संरचनाहरू नापिरहँदाखेरि डर हुँदो है मनमा, आफ्नो भोट ब्याङ्कहरू अलिकति खलबलिने भयो भनेर म्याम?
हजुर हजुर। होइन, यो डरै मान्ने हो भने त समाजमा बाहिर आएर केही गर्न पनि सकिँदैन। त्यति बेला भोट माग्दा पनि सत्यको विजय हुन्छ र तपाईँहरूको पक्षमै काम हुन्छ र तपाईँहरूकै भावनालाई लिएर हामीले काम गर्ने हो। त्यसैले हामी भोट माग्न आएछौँ भनेर हात जोड्ने हो त्यतिखेर। अहिले पनि हातै जोडेर उहाँहरूलाई हामी के भन्छौँ भने गलत काम यदि भएको छ भने त्यो गलत काम नगर्नुहोस् है, र गलत काम भइरहेको छ भने पनि त्यसलाई प्रेरणाको स्रोत नबनाउनुहोस् र आफूले चाहिँ राम्रो गर्नुहोस् र हामीलाई पनि राम्रो गर्नको लागि तपाईँहरूले प्रेरित गर्नुहोस्। र तपाईँहरूले हामीलाई भोट दिएर जिताउनु भनेको गलत बाटोमा हिँड्छ भनेर होइन, सही बाटोमा हिँड्छ। यो जनप्रतिनिधि सही कुरालाई उठान गर्छ र राम्रो गर्छ। हाम्रो बस्ती हाम्रो वडामा चाहिँ यो जनप्रतिनिधिले राम्रो गर्छ भनेर भोट दिएर जिताइसके पछाडि राम्रो गर्ने कुरामा त सबैले साथ दिनुपर्ने हुन्छ नि, त्यही साथ चाहिँ सबैले दिनुहुन्छ होइन। अब केही केही व्यक्तिले खाइपाई आएको कुरामा असर परेपछि केही केही त रिसाउने स्वाभाविक हो नि त होइन।
हजुर,
त्यसलाई चाहिँ मध्यनजर गर्नु हुँदैन हामीले। अब हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भने सत्यको धरातलमा टेक्ने हो र जे यथार्थ हो त्यसैलाई लागू गरेर जाने हो।
एकदमै। यसरी हातेमालो गर्दै हुन्छ महानगरपालिकाको नेतृत्वदेखि तपाईँहरू वडाको नेतृत्व सबै काम गर्दै हुनुहुन्छ। हिजो त कार्यपालिका बैठकमा मेयरलाई दर हपार्नु भएको छ तपाईँहरूले होइन?
होइन, अब त्यसलाई नै हपारेको रूपमा त नलिउँ, तपाईँहरूले यसरी भनिदिनुहुन्छ र सम्बन्धै तोडिदिनुहुन्छ क्या। जनप्रतिनिधिहरू कर्मचारीको बिचको त्यो जुन सम्बन्ध हुन्छ, मेयर र अध्यक्षज्यूहरूको जुन सम्बन्ध हुन्छ, त्यसलाई चाहिँ यस्तो शब्दले अझ फेरि दूरी बढाइदेला।
हजुर हजुर
त्यसो नगरिकन तपाईँहरूले चाहिँ के चाहिँ गरिदिनुहुन्छ पर्छ भने कति राम्रो छ कुरा उठान गर्नुभएछ, राम्रो विषयमा छलफल भएछ, छलफल भएर काम गर्नुपर्ने रहेछ भन्ने कुरो म्यासेज दिनुभयो, कति राम्रो जनप्रतिनिधि तपाईँहरू भन्नुपर्छ क्या तपाईँहरूले चाहिँ।
हजुर।
उहाँले योभन्दा फरक हो भने नक्सा, उहाँले नक्सा चाहिँ लिएर उहाँले बनाउँदाखेरि नक्सा पास गर्नुभएको छ छैन पहिलो कुरा। नक्सा पास गर्नुभएको छ भने यो अनुसार बनाउनु भयो कि भएन दोस्रो कुरा।
हजुर,
यदि आफूले नक्साभन्दा विपरीत बनाएको हो भने मैले भत्काउनु पर्छ भनेर उहाँले बुझ्नु पर्यो।
भनेपछि यो घरै भत्किने जस्तो छ यो 5.4 है।
अब यो चिन्हले त त्यही देखायो, यो चिन्हले त्यही देखायो।
भनेपछि यहाँ
अब बाँकी कुरा उहाँले यदि भत्किन नपर्ने हो भने आफ्नो कागजातहरू पेस गर्नु पर्यो, आफू मापदण्डभित्र छु भने कारणहरू पेस गर्नु पर्यो।
हजुर, भनेपछि यहाँ सानो ठुलो कोही हेरिँदैन, चाहे भिआइपी होस् चाहे भिभिआइपी होस्, जोसुकै होस् होइन।
अहिलेसम्म महानगरपालिकाले गरेको कुनै पनि वडामा तपाईँहरूले देख्नु भएको छ कहीँ पनि भिआइपी र भिभिआइपी हेरेकै छैन र 32मा पनि हेरिँदैन।
पावर पैसा केही चल्दैन, अगाडि जे भयो भयो
त्यो त सम्झिन पनि हुँदैन।
है, त्यो सम्झिनु हुन्न, तपाईँहरू त्यसरी अगाडि बढ्नुहुन्छ।
अब एकदम एकदम
र यसरी काम गर्दै जाँदाखेरि तपाईँहरूलाई लोभ आउला होइन, दबाब आउला, प्रभाव आउला, लालच आउला, त्यसमा चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ तपाईँहरू?
त्यो भोलि आकाश खस्ला के गर्नुहुन्छ भन्ने खालको प्रश्न गर्नु भएन क्या। भोलि आकाश खस्ला के गर्नु होला, कसरी बाँच्नु होला, त्यतातिर नजाउँ।
हजुर
जे जे राम्रा पोजिटिभ कुराहरू छन् त्यसैलाई समाजमा लिएर जाउँ। तपाईँहरू भनेको हाम्रो त एकदम चाहिँ नि मार्गनिर्देशक हो होइन। तपाईँहरूको हरेक सवालले समाजले एउटा नीति निर्धारण गर्छ र आफ्नो सोच बनाउँछ।
हजुर।
तपाईँहरूलाई हामीले दिने भनेको।